गुड मर्निङ सेवाके।
म बुन्दै छु है, बुन्दै छु।
के खै खा आयो पैसा त।
एकदम बुझे।
म सुजना घट्छु। गुड मर्निङ सेवाके, तपाईहरु सबैजनालाई फेरि म सुजना मेरो अर्को नयाँ मिनी भ्लगमा स्वागत गर्छु। र आज चाहिँ छुट्टीको दिन छ, आज चाहिँ छुट्टी, त्यही भएर आज चाहिँ म घरमा छु। र आजको मौसम एकदम रातभरि पानी परेर अहिले यस्तो शीतल छ। आज चाहिँ हामी सबैजना मूल घरमा छौँ। हाम्रो कान्छी निनी धरानबाट आउनुभएको छ।
लाउन पोलाचिले
यहाँ हाम्रो मम्मी अपरेसन गरेको घाउ देखाउँदै हुनुहुन्छ। उहाँ हाम्रो छिमेकी आन्टी, यो
उसले गर न पोलाचिले।
आगो बाल्ने भित्र,
मेरो छोरा,
हाई हाई,
आगो बाल्ने।
उहाँ हाम्रो निनी।
वाबो चाहियो भने सम्पर्क गर्नु होला। म सुजनाको निनी, छुच्ची निनी।
यहाँ अहिले यस्तो बनाउँदै हुनुहुन्छ।
छिटो जानु, पिसाउनु।
40
तपाईँहरू कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। कति राम्रो छ, क्युट क्युट,
म बुन्दै छु है, बुन्दै छु।
मम्मी, मम्मी, यहाँ हेर्नु न, मम्मी, यहाँ हेर्नु न, यहाँ हेर्नु न।
कति राम्रो राम्रो छ हेर्नु न। हजुर के गरेको त्यो चाहिँ?
ए मुला के भयो त? के दिएको नि? कसो अरे हौ? कसो अरे?
उसको बुबु राखेर
बुबु बुबु अरे कस्तो भएको। यहाँ चाहिँ हाम्रो खेतको लोकल निङ्ग्रो आन्टीले दिनुभएको।
आन्टी अनि यहाँ
ए लु भयो न।
हाम्रो आन्टीले धमिलो पानी खाँदै हुनुहुन्छ, धमिलो पानी।
सेन्तेरेङ खाँदैछ भनौँ।
म नि एउटा ऊ ल्याउन लाउँथेँ नि नाति गाउँ माथि गएकोबाट।
के
हिजो रक्सी बेचेको थिएँ नि, एकछिन खाइदिइहाल्छ।
यता त कति भन्छ
कति राम्रो छ।
130 भन्छ भाउजू। किन्ने?
पैसा भएको, त्यही पनि म त खाँदिनँ अहिले, घाउ चट्टै निको भएपछि मात्रै खान्छु।
अलिक मुख बाह्र अब सानो दिने घाउ होइन, आफूलाई काटेको।
अझै त साह्रो दुख्यो भने हस्पिटल पनि नआउनु।
अनि आज हाम्रो घरमा चाहिँ खासमा तपाईहरुलाई म देखाउँछु ल मनका कुरा। यहाँ हेर्नु, आज हामीले यसको कट्टा गरिदिएको, बिचरा बिचरा भन्दै कट्टा हान्दै खाँदै।
सुजना पनि स्कुल जाने हौ?
स्कुल आज त छुट्टी पुसै।
ए टाउको बनाउनु त्यसो भए।
होइन हौ,
यहाँ हाम्रो सेन्तेरेम, तीन पाने सेन्तेरेम हाम्रो ममलाई।
मम्मीलाई यहाँ टाउको पोल्नु आइज भन्नु नि।
ल
यहाँ मुढा बसेर पोलोस् न, म रक्सी।
यहाँ सेन्तेरेम भइरहेछ हाम्रो एकदम।
सुजना काम छैन नि त हौ, सुजनाले गरिहाल्छ।
होइन, तिमीले पिल्छौ न, कसरी समाउँछौ एक्लैले? तातेको छैन है।
ल है, अर्डर मान्नु पऱ्यो त्यसो भए।
अनि तात्यो त। यहाँ मुढा बसेर टाउको पोल्नु अरे भन् त।
गाह्रो छ नि पुसै, गाह्रो छ। मम्मी टाउको पोल्नु अरे तपाईँले चाहिँ मुढामा बसेर
यहाँ पिसा फेरेछ, अघि छोडिदेऊ न कुकुर भनेको।
सुन्नुभयो?
अब एकछिन हामी जाउँ त पोलेर
ऊ आन्टी नि हुनुहुन्छ नि त नि, टाउको पोल्नु अरे।
पोला पोला मैले
अँ जसले भए पनि।
कान चाहिँ त्यस्तै काट्दै खाइहाल्छ पोल्दै भरेर डरी गयो।
म पुसाइसँग पिल्साउनु अरे।
ए ल ल,
म त मालकिन,
अनि म गयो महिला
माइला त काटिदिनु मात्रै आएको अरे नि त, काटेर गइसक्यो।
म त मालकिन।
लौ लौ त। अनि के पुसाइ अब त पानी भएन र? अनि त्यो कलिलो, यो त सानो बिचरा, यो त सानो कलिलो छ, फेरि धेर तातो भयो भने त प्लात प्लुत प्लात प्लुत छाला पिल्सी जाँदैन फेरि।
हुन्छ त्यति भए
है, कुकुरै भन्नु
हुनै आँट्यो, पर्दैन त्यसले गइहाल्छ नि। पहिला तेल पार्यो, गिलास ल्याऊ भित्र, त्यहाँ छ हिजो नयाँ गिलास ल्याएको, पुरानो खै उ त्यो निर्का आउँछ।
धारे गिलासले पानी धेर भयो भने त, पानी धेर तातो भयो भने फेरि प्लात प्लुत पिल्सी जाला नि त।
खोइ मम्मी आएन त।
छालै पिल्सी गयो भने, छालै पिल्सी गयो भने कलिलो त छ बिचरा।
मम्मी, मम्मी हौ,
आउँछ,
आगो खेर जान्छ नि त।
म बोलाइदिन्छु, खै म लान्छु,
यसरी पो लाने त, उसले त डल्लै पो लाने भने सेली जान्छ नि।
सेलिन्छ नि त।
लु यति यति
यतिले थो भिज्दैन होला नि त।
एकपट्टि हौ, अनि अर्कोपट्टि फर्काउनु परेन, छेली जान्छ नि, जगबाटै पो लानुपर्छ त। खास त यहीँ पिल्स्याउनु पर्ने हो नि।
यहाँ भुत्लै भुत्ला हुन्छ नि त।
अनि बाँधेर मुतिहालेछ हौ त्यहीँनिर।
मम्मी, ओ मम्मी, छिटो आउनु होइन, यहाँ आगो खेर जान्छ।
हुन्छ यो लगाइदिउँ न, यो के बिग्रिँदैन, बिस्तारै गरेर भइहाल्छ।
रोमन, रोमन
आएन
त्यहाँनिर पिल्सी पानी सेलिसकेपछि
यहाँ आऊ त, म लगाइदिन्छु पुसै।
एकछिन त बाफिनु पऱ्यो नि त एकछिन।
सुजनाले ल्याउँछ। अनि के भयो हाल्दै गर्छ, पिल्स्याउनु न गिलासले।
तान्नु त त्यो गिलासले। हाम्रै आमै चाहिँ पुरा टाउको धन्दाउने ड्युटीमा परिरहनु भएको छ। सेन्तेरे अहिलेसम्म हामीले 4 पान पार्यौँ। कति पान पार्ने हो नि यो रक्सी?
6-7 पान, 5 पान भयो, अब
5।
चार पाँच चाहिँ भयो।
यहाँ त 4वटा धर्का छ त नि।
5 भयो उयो।
5 भयो अरे, 5 पान भयो अरे। यो हाम्रो बाख्राको टाउको छ यहाँ। यो हाम्रो मम्मी
तेरो टाउको
टाउकै, त्यो कसको टाउको? मेरो टाउको हो त्यो, मेरो टाउको हो त्यो।
त्यो
त्यो त होइन, त्यो त बिलेले जान्छ, यतातिर घर
फाइनल्ली हामीले चाहिँ यसको भुत्ला फालिसकेर रहेको भुत्लालाई पुसाइले ब्लेड लाएर चिल्लो बनाउँदै हुनुहुन्छ।
म भिडियो बनाइए हौ।
अब यसमा यो ब्लेड लगाइसकिसकेपछि यसमा बेसार र खरानीले लेप लगाउनुपर्छ। बेसार र खरानीको लेप, त्यो लेप चाहिँ म रेडी गर्ने। मेरो बुहारी है यो चाहिँ कम्तारी जतिखेर नि यही छ, खेलेको खेलेकै गर्छ।
नै बच्चा बच्चाले त मन
फेरि कराउनुहुन्छ मलाई निनीले, बिर्सिहालेछु क्या।
फेरि सरी भन।
अब म यहाँबाट खरानी लाउँछु अनि बेसार र खरानी मोलेर लेप लाउनुपर्छ।
ढाड दुखेर अरू
यहाँ अब यो रेडी गर्यो, यसमा तेल लाउनुपर्छ।
होइन खरानी
त्यो त खरानी र बेसार अनि पानी होइन त। अब यसमा अलिकति पानी लाएर मुछ्नुपर्छ।
धेरै थोरै
बेसार र खरानीको लेप रेडी। अब पर लगेर
5 महिना पुगेको बोका लाग्ने बेलाको होला
के हो के निनी?
यो बाख्रा 5 महिनामा किन बोका लाग्दैन?
अहिले नै त लाग्दैन थियो होला, सानो न सानो त थियो।
लाग्दैन, यो कराएर नभए लाग्ने भइसक्यो। 5 महिनामा बोका लाग्छ नि बाख्राको।
तर कति कराएको नि।
अनि
कारण माउ भएर छुटेर होला नि।
आमा खोजेको नि
पिङलिङ पिङ आ को भन्छ त यसले?
हाम्रो साइलीको पारा ल्याउने त जहिले नि कराउँछ नि होइ।
यो दुईटा खसीसँग राखेको थियो बिचरा, यसलाई पाल्ने भनेर ल्याउनु भएको थियो हाम्रो निनीले, तर कराएको कराएकै गरेर यसलाई कट्टा हानिदिनु भएको।
मान्छे गइदियो भने मात्रै नकराउनु।
पुसैले अघि खसीहरू कराउँदा तिमीहरू पनि नकराइकन बस, तिमीहरूले पनि कट्टा खालौ अरे।
खसी काटेर खानु भनेको त नखाने अरे नि त। बलियो बनाइदिएको आएर भोलि खुवाएको खुवाएको
अनि यो भइ भइगयो त नि।
यसले त पानी मात्रै, पानी र झार। भुँडी अगाडि देख्दो रहेछ, सक्यो।
भुँडी अगायो भने त बलियो हुन्छ त। भुँडी नै अनि दाप्च्यो भने अघाउँछ, हड्डी ठुलो भयो।
अब फेरि गनगन गर्नु हुँदैन।
म त
पहिलो पटक गरेको पो थाहै छैन।
बेसार दल्ने कार्यक्रम सुरु भयो है।
बनाउने मान्छे हो त बनाउने,
पुसै पहिलोचोटि हो।
खेर गफ नगरायो भाइ दिदीले सायो कर्ताले
कुखुरा त जान्दैन थियो, के हो यो, कहाँबाट कुकुरको भुत्ला?
भुत्ला यहाँ बाख्राको भुत्ला।
बाख्राको भुत्ला होला, कुकुरको होइन।
अनि भने बाख्रा काटेको छैन त यो निनीले पनि के भन्छ भन्छ
कुकुरको भुत्ला केही पनि हुँदैन।
बाख्राको हो नि यहाँ।
बिरालुको चाहिँ अलिक उयो हुन्छ।
पानी भएन हौ बाल्टी। कुसुम मम्मी उघाउनै हो त्यो
ल ल ल खै मैले पनि यहाँ धेरै यसो फुत्ला आया मेरो खुट्टा मर्केको यहाँ
खै खै
तपाईँको पनि खुट्टा मर्क्यो?
आया अपाङ्ग पो छ त हाम्रो यता लाइनमा त सबै
ए लु, म पनि त्यस्तै।
खुट्टा पनि पखाल्नुपर्छ, खुट्टा पनि उचाल्न कुसुम मम्मी खुट्टा।
धोकेधारामा सबै। मेरो यता हाल्नु
ढाड पो दुखे।
अनि सक्छु भनिन्छ त अनि नगर सक्दैन।
बिस्तारो गरौँ भने त सकिन्छ नि, यो आतैदिन हेर न त।
आत्तिनु हुँदैन नि, काममा आत्तिनु हुँदैन त कहिले पनि।
छिटो गर छिटो गर भन्छ।
घर त लिएर दोष हेर्न त, यता गर उता गर,
यताको भुत्ला
यता गर उता गर, बुढीकै दोष भरे त।
यसो ठड्याउँ त दिदी,
यसरी
यहीँ फोरौँ होइन
खै कुन
होइन त्यहाँ फोर्नु न, यहाँ होइन त्यहाँ।
हो।
उता ल म लान्छु ल मलाई हात
अँ
खै अर्को मान्द्रो
सानो
ओइ यो कुन हो त्यो कुन उ पर
निनीको र तपाईँहरूकै खप्टामा
हिजो मासु काटेको, हिजो खाएको नि कुखुरा हुन्छ 5 केजीको।
लडाउनु। हिजो मासु काटेको केही पनि होइन, केही छैन छैन।
के त छैन यहाँ फुत्ला सुत्ला। ल लु यता पुस्सी अझ यस्तो
लु
के थियो बरु फोहोरी
लाङ लाङ मारु रहेछ।
सफाइ छ। खै त दिदी,
टक्क न पुग्छ
यता यस्तो छ, उता फोहोर छ,
ल इटो भयो त्यो त।
यो चाहिँ फोहोर छ त्यता।
ल्याइदियो खुकुरी सुजना ऊ डढमा
खुकुरी अचानक अर्को खै त्यो बम्फक यो त भयो।
यताको भुत्ला गएन।
हुन्छ त्यतिको। यो कुसुम मामाहरूले कस्तो हल्ला नराखेको छ्याउ भए ठिक हुन्थ्यो। रोमनले के बिगार गर्यो तल बोलाउनु
खै कहाँ हो रोमन?
ठुलो घरमा छौ के गर्दैछ कहाँ फोहोर आएको फोरी न फोरी अचानक
के गरेको, के गरेको छोरा?
सुरु
ल त छै मजाले घरको रहेछ।
किन
पुसै
दिदी फोर्नु आउँछ
सानो चोखो खै त आउँछ नि, म फोरिहाल्छु
है?
होइन माथि केही
होइन। यसो गरौँ
दिदी
उनीहरू
यो काटौँ न।
हाम्रो घरमा गाह्रो छ, गाह्रो छ।
तुन्द्रो चाहिँ
केही कुरा काटेर खानु हो भने गर्ने मान्छे नभएर।
त्यो त भरैमा कहाँ निकाल्नुपर्छ त। मै भए पनि फोरिदिन्छु तर
हाम्रो आन्टी जिन्दाबाद।
कुसुमामा सिपालु छ।
ऊ हाततिर ऊ त क्या कुसुमामाको हाततिर खुकुरी कालो थिएछ,
केही पनि होइन।
छैन छैन
खुकुरी कालै त छ त नि, कलर त।
ऊ त खुर्केको हौ फाल्तु। त्यही त मैले भेस्ले भनेको त, तैँले भेस्ले ल्याइदिनस्।
अनि ऊ ल्याइदिएको त पर्दैन भन्नुभयो।
ए तुन्द्रो
दिदी सिपालु छ।
हाम्रो आन्टी जिन्दाबाद, खतरनाक।
अब
यो निकाले त हो नि होइन।
अँ सुजना आउँछ भनिरहन्छ पुसै त अनि
यस्तो दामी मासु रहेछ, कस्तो दामी मासु रहेछ।
मलाई त आउँदैन त नि।
होइन अनि आफूलाई पनि थाहा छ त्यस्तो भनेर अनि
म त जान्दिनँ है। ए ऊ आन्टी त खतरनाक,
ख्यात्रै यसो मान्छे त अपरेसन गर्छ यस्तो
उता हातमा
त्यही त अनि छ्या यस्तै निकालेको हौ मेरो,
के पनि होइन। यो यहाँबाट अन्तरमा निस्किन्छ कि अनि यसो गर्नु
यस्तै नै निकालेको थियो कडक।
आची निक्लिन्छ नि त नभनी।
अँ
फेरि चुट्यो भने पो यो अझै यो छ नि, अझै यो चाहिँ काटेर फालिदिउँ न।
यो निकालिहाल्नु न,
त्यो चाहिँ के हो?
हो त राख्नु न त्यत्रो धेरै
पित्ते।
यति चाहिँ फ्याँक्दा हुन्छ दिदी।
छ नि अहिले भरे फाल्नु त्यहाँ राख्ने नै अहिले गर्दा हुन्छ त।
अहिले राख्दै गर्नु न त्यहाँ। निनीलाई फेरि
यो चाहिँ यहाँ मिसियो
नसक्ने भए चुप लागेर बस्नु नि। हाम्रो निनी आफूले सक्दैन अनि झन् चित्त बुझ्दैन रहेछ कि, अनि
अनि पित्त निकालिदिएको अगाडि
त्यही भएर चित्त नबुझेर पित्तै निकालिदिनु भएको होइन त आन्टी?
बाख्राको पित्तै निकाल्यो। अनि यो चर्क्यो भने त पित्त पो छ त सबै।
ए
के हो या एउटा थाल सप्पाले
त्यति हो त्यहाँ राख्न केही हुँदैन।
सफाइ हो आन्टी, राख्नु न त्यहीँ।
मुटुमा भुक्ने त्यही त हो, कलेजो मुटु।
अब हेर है, अब बिस्तारै गरौँ यताबाट अन्दर निस्किन्छ।
म चाहिँ खुट्टा पोल्ने काममा लगाइदिएको छ। यहाँ रक्सी उत्रिन आँटेको छ। अनि
खोइ आन्दा दिइसक्यो
यहाँ चाहिँ हाम्रो आन्टी आन्द्रा धुँदै हुनुहुन्छ।
अनि उयो तेरेरै थाप्यो फालिहाल्यो।
हजुर।
पहिला यो यसो गर्नुपर्छ ल।
अँ हो त छिट्टो हुन्छ अनि।
अनि यहाँ हाम्रो पुसै जिन्दाबाद।
आज पहिलोपल्ट बिचरा
पहिलोचोटि हाम्रो घरमा यही समस्या छ क्या, एउटा कुखुरा काट्नु पनि मान्छे चाहिन्छ, एउटा केही काटेर खानु पनि
ए पहिला पोलिनुपर्छ
भुत्ला चाहिँ यो हो।
अँ चिर्नु न पहिला,
मान्छे चाहिन्छ क्या। मान्छे
समय हातमा लाग्छ समय।
अहिलेसम्म उ गरेको।
अहिले चाहिँ युएसलाई यहाँ पकाउने काम हुँदैछ।
त्यो मासु कसले पकाएर भात पकाउनु?
यहाँ चाहिँ आगो फुक्दैछु। यहाँ चाहिँ सुँगुरको चारो पाक्दैछ है। त्यो छोप्नु भए त छिट्टो उयो हुन्थ्यो होला, उम्लिन्थ्यो होला, छोप्नै छैन। आज श्रम दिवसको छुट्टी चाहिँ मजाले मनाइने भयो। हाम्रो घरमा फेरि दसैँ चलिरहेछ। हिजो 5 केजीको कुखुरा ल्याएर खाएको बेलुका, आज दसैँ चलिरहेछ। आइटम आइटमको मासु पाक्छ दिनै यार। आगोमा पकाएको खानेकुरा चाहिँ मिठो कि, तर फुक्नै गाह्रो क्या, धुवाले आँखा पोलेर। अब मरमसला लिन जानुपर्छ है। ओ बिरामीले गर्दाखेरि हाम्रो मासु चाहिँ सादा सादा हुन्छ होइन, मसलाको नाममा यही दुईटा लाउनु अरे। यी झनै लडे फेरि मजाले।
हौ मर्नै हाल्छ कि हिजोदेखिको।
हिजो त गाडीको चिसो पनि होला,
तल एसीमा अनि त्यो पङ्खा रात दिन धरानको।
धरानमा गर्मी कति हुन्छ त नि, बाफ्रे बा।
छ्या छैन है, यहाँभन्दा शीतल, यहाँभन्दा शीतल।
मलाई त गर्मी लाग्यो अस्ति त, हाम्रो खाँदबारी नै शीतल, तर यहाँ नि घाम लाग्यो भने त
अनि यहाँ पो गर्मी छ र कसरी तल बस्नु छ?
अब तल गर्मी छ नि, यस्तो साह्रो पर्छ नि थाहा पाउनु।
खानु हुँदैन, हिजो नखानु भनेको है, यसरी भुटेर मासु त नखानु भनेको सानो साह्रो परेर फेरि जानु पऱ्यो भने
खासमा त मासुै खानु नहुने हो नि,
हो नि।
मासु धेर खानु राम्रो होइन नि, के गर्नु।
कलेजो त कलेजो नखानु पर्ने नि हौ, हिजो भुटेको मासु ल्यायो कि घाउ चर्थ्यो,
हाम्रो घरमा सबै रोगी नै रोगी मान्छे, हामी राक्षस हो क्या, मलाई चाहिँ त्यस्तै लाग्छ है। अब भन्दाखेरि त अब सुन्दाखेरि त तपाईँहरूलाई अब कस्तो लाग्छ होइन, रिस उठ्छ होला, मन पर्दैन होला म बोलेको होइन, तर मान्छे हामी राक्षस हो क्या। अब हेर्नु है, माया गरेर ल्याउँछौँ, पाल्छौँ होइन, माया गरेर मिठो मिठो भेला पारेर खुवाउँछौँ, अनि स्याहार गर्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, अनि लास्टमा आएर यसरी कट्टा हान्छौँ। अनि बिचरा उनीहरूको पनि त प्राण हो नि त है। तर के गर्नु, सबै कुरा थाहा पाइ पाइ मै खाइहाल्छु मासु। मासु नखानु पर्यो, ज्यान घटाउनु पर्यो, मोटाएँ भनेर भन्छु कि, तर के गर्नु, सक्दै सक्दिनँ। के ल्याउनु भयो फेरि?
यहाँ हो।
ए चारोमा लाउनुलाई
फेरि नेप्लीले मासु नखाइराखेको चाहिँ बिरालोले सुन
ल कहाँ राखेको थियो?
ऱ्याकमा
लपलपे नि बिरालुहरू त
ए हेराइन्छ मारेर।
लपलपे हो हाम्रो घरमा बिरालुहरू चाहिँ।
म यतातिर देखेरै भिन्दै हो।
पर्खा लागेपछि त्यस्तै हो, रातभरि पानी आयो आज।
अहिले सफा गर्नुपर्छ नि त्यसो।
अहिले सफा गर्यो, अहिले पानी आउँछ, त्यस्तै बनाइहाल्छ।
खोइ
आज फेरि रातभरि ठुलो पानी चाहिँ परेन, तर सिरसिर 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 पर्यो, दिन एकदम धुम्म भइरहेछ। छैन घामको नाम छैन, त्यस्तो धुम्म भइरहेछ, घाम पुरै छैन। ऊ पछाडि हेर्नु न, ऊ छैन केही, घामको नामै छैन। अहिले 9 बजेको नि 11 बजेन, 9 बजेको नि 10:30 11 बज्यो होला बज्न चाहिँ। कस्तो टल्कियो।
खराब नलाग्नु।
हाम्रो गाउँले जीवन यस्तै छ है, हेर्नुहोस्। यहाँ हाम्रो मासु पाक्दैछ, त्यहाँ हाम्रो सुँगुरको चारो पाक्दैछ। म चाहिँ आजको कुकम्यान। गर्मी नै भयो। के दिनमा भेटे त्यो ठाउँमा तिमीलाई, इन्द्रजाल कि गीत पनि आउँदैन, जे पाए त्यही गीत गाउँदै। गर्मीले बिहोस हुन आँटिसकेँ, तातो भएर। हाम्रो चारो अघिको रक्सी उतारेर त्यसमा नै कोपी कट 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 गरेर लगाएर सुँगुरको चारो रेडी। एकछिन चाहिँ बाहिर निस्कनु ल, साह्रो गर्मी भयो। आयो आयो आयो,
हो त्यहाँ, हो त्यहाँ ल्याउँछु राख्नु।
खोइ उ ल्याउनु। कस्तो खाम कस्तो खाम खाम भएछ, मरमसला नलाइकन सादा बनाउँदा नि खाम खाम भएछ। वाउ, हाम्रो मासु आयो, मासु मासु आयो मासु।
नातिलाई पठा न एउटा ड्यु लिनु अरे, कल्पनामा फोन गर्नु, कल्पनामा फोन गर्नु।
को कल्पना भनेको भन्नु अरे क्या। लु
लु है सब्जी पो
म नाच्नु, म नाचेको कहाँ देख्नु भएको छ? देखेको छैन।
अहिले यहाँ कति जिउनु कति हलुङ्गो गरेर रहेछ त।
ऊ भात रेडी भयो।
छिटो पठा न।
के पठाउनु हौ?
उसो
ए रोमन जा अरे कोक लिनु माथि डिउ लिनु कल्पना आन्टीहरूकोमा।
फोन गर्दैन कल्पना।
उठ उठ छिटो।
छोरा खाउँ है।
यहीसँग खाएर खुरु।
बिचरा यस्तो खतरा र कुत्रु
खतराक र खुत्रुक, खतराक र खुत्रुक।
फेरि नआउन अहिले।
धमिलो पानी खायो।
म त मातियो
मात्नु न मात्नु।
के के लाग्यो
पुसाइ आउनु।
पुस्से आइज, निनी पनि आइज।
सञ्जय र पूर्णिमा तल बासी जाछ हौ एक भारी। सञ्जयलाई त तरकारी मात्रै राखिदिनु, माम पुग्दैन भने।
ल कहिले पकाएको
पनि छैन हिजोको।
छ?
अँ हो त्यो नि राखिदिनु हुन्छ, खान्छ।
उसकै छ नि।
रोमन छिटो जाऊ त, फोन गरिदिइसकेको छु मैले।
यहाँ बस्नु न।
कुदेर गएर आऊ अनि यहाँ हिजोको जस्तै खानुपर्छ।
आइज रोमन, रोमन जाने
अहिले उही थप्पी थप्पी खानु खोज्छ अनि।
रोमन।
जाऊ बेटो जाऊ।
आमाले तातेर भन्दा रिसाएर मात्रै जान्छ हौ, राम्रो मुखले जाँदैन।
माया गऱ्यो भने त पच्दैन नि त मेरो छोरालाई। जान नानी, अनि के खानु मन लाग्छ तिमीलाई त्यो पनि खाएर आऊ जाऊ।
अब यी मासु भन्दा चाहिँ के खानुपर्छ?
होइन अरू के दोकानको केही खानु, दोकानको केही खानु मन लाग्छ भने त्यो पनि खाएर आऊ जाऊ।
मम्मीलाई पनि यसो भन न, दिइहाल्छ।
अनि एउटा डिउ लिएर आऊ जाऊ छोरा जाऊ।
माथि लेखेर त मम्मी
यति बेला माथि पुगिसक्थ्यो।
नानी आउनु है बाबु।
निनी निनी कान्छी पुसाइ आउनु है।
खै पूर्णिमा त्यसको भातै राईमाइली कि त्यही खानु।
यो आन्टीलाई थोरै दिने, धेर नदिने।
ऊ माइली भाउजू खानु।
सेन्तेरेम खाने मान्छेलाई।
सेन्तेरेङलाई मासु धेरै चाहिँदैन होइन।
अन्त नि
ए यतै कहाँ बसेको हाम्रो भाउजू चाहिँ?
यहीँ बस्नु न मम्मी चाहिँ,
यहाँ बस्छ सबै घेरीमा।
नानी आउनु न।
अँ हुन्छ
भाइ यता बस, ओइ आउँछ त।
हो ती बस्नु न।
त्यो कान्छी
मासु कि मासु भनेको होइन, आयो त हुन्छ पुसाइ यहीँ बस्दा पनि, तर बस्नु सक्नुहुन्छ।
ल
ए तर सक्नुहुन्छ पुसाइ त। पूर्णिमा सुतिरहेको होला, सञ्जय सुतिरहेको होला।
नानाको खाना पो खाइदिउँ, उता बसाइरहेको थिएँ।
हुन्छ ठिकै छ। ए होइन पुग्छ।
ए म यहाँ बस्छु।
अहिले पुगेन भने बसाउनु भयो, बसाउनु भयो भने ठिकै छ त।
भयो।
पुगेन भने पूर्णिमा अहिले उठेर खान्छ नि, नि त। रोमनलाई राखिदिनु है।
ल
यो मेरो होइन, मतलब राखिदिइहाल्नु है भनेको नि।
राखिदिन्छु त हो, कस्तो राखिदिनु त रुमनलाई चाहिँ उसको छोरा चाहिँ बिर्सिन्छ जस्तो लाग्छ कि।
मेरो छोरालाई बिर्सिने भयो भने त नि।
नजाके कारे राखेदैन रुमालले, के कारे चाख्छ नि। कसको सक्थ्यो उसको बस्यो, अगाडि अगाडि खाइदियो मासु।
त्यही त।
होइन रोमनको लागि रोमनले, सुजनले, के सञ्जयले, पूर्णिमाले
पूर्णिमा त खाँदैन होला नि चिस्किलहरू।
अँ नराख्नु नाना,
एक पिस काट्नु राख्नु।
अनि उसलाई चाहिँ के दिनु त नि?
अन्डा बनाएर खान्छ।
खासले मासु मन पर्दैन क्या पूर्णिमालाई।
म त कलेजो कहाँ गएको भनौँ, एक दुईवटा खाउँ भनेको म पनि।
खाएँ ल।
ल
आमा मिठो
बोसो खानुपर्छ। मलाई त बोसो मनपर्छ, यो बोसो।
मिठो
ए
खसी बाख्राको त बोसो राम्रै हुन्छ त।
बोसो मनपर्छ।
12 बजिसकेछ, 12 12। म कहिले खाँदा जानु?
यो बिमारी चिजले त मलाई आउँदैन
किन जाने?
खाएँ ल।
भनेको त हौ।
आम तिम्रो औषधि नखाने कि निको भइगयो?
खानु न।
होइन
मलाई त मासु पनि दिएन, भात पनि दिएन, जाँड पनि दिएन, डिउ पनि दिएन। म त
तपाईँले
त्यो चाहिँ अगाडिको हेरेर बुझ्नु होला, दियो कि दिएन भनेर।
सबैले छुट्याउँछ मलाई त, हेला गर्छ।
तपाईँलाई चाहिँ के दिएन?
मलाई सबै निसा भने खायो, मजाले पुग्यो, मजाले पुग्यो।
मात्यो
मासु पनि खायो, जाँड पनि खायो, डिउ पनि खायो,
मलाई त दिएन है।
अनि मात्यो भन्नु न।
माटो लाई लाई गीत गाइदिउँ।
लु त गीत गाइदिनु त।
पहिला मेरो यो अचार त खानुपर्छ, यो अचार छ त। नानीहरूले टुवाक्सेले के गर्छ गर्छ।
अनि आमालाई चाहिँ के दिएन?
आमालाई पुग्यो।
पुग्यो आमा? आगायो मासुले?
गयो
कस्तो भयो मासु?
मलाई त दिएन।
मासु मासु जस्तै भयो,
मिठो भयो कि भएन भनेको?
अलिअलि मिठो मिठो जस्तो भयो। अहिले टिकटकमा हाले धेरै
पादिहालेछ अरे कसले हाम्रो घरमा पहिला यस्तै खाँदाखेरि यहाँ कसले होइन पहिला पहिला कसले पाद्यो कसले पाद्यो भन्छ अरे।
पारेको छैन अहिले त। ए आज त
रिताले त गन्नायो गन्नायो भनिरहेको सबैजनाले। रिता चाहिँ मिठो पो भयो भन्दैछ।
तपाईँलाई हिजो पोपोलाईमा, हिजो कि अस्तिको दिन पोपोलाईमा बसिरहेको थियौँ कि हामी, अनि राधा म उमा नाना थुप्रोजना थियौँ।
आफू त ऊ आफै आउने रहेछ।
अनि मानु र राधासँगै थिएछ। अनि राधालाई त के भन्ने निकाल्यो, ओह पाद्यो कि क्या हो तिमी लाइफमा त। उमा नाना र म त हाँस्दा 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 होइन यिनीहरू के कराउँछ भन्दै भने भन्नुभयो नि त उमा नानाले चाहिँ, होइन पादा पात गर्दै सुँगा सुङ गर्छ त्यो ए भन्दै भनेको दुईजना हाँसेर।
रिता चाहिँ अरे यसो पो भनिहाल्छ अरे सबैले, कसले पाते कसले पाते भन्दै जाने, अब कसले पाते पाते उसको पनि मिठो पो भयो भन्दैछ।
सफा भयो अलि आयो न। हाम्रो यो पहिलो माथि नि
पाँच सात हराइदियो क्या।
होइन नि, हामीले चाहिँ पकाएर बनाएर खाइ पनि सक्यौँ।
एउटाले एकजनाले प्याजको तरकारी खान्छ है, अचार खाएर
कराई रित्तै भइसक्यो। यो कोक ल्यायो छोराले, कोकसँग
प्याजको तरकारी खाएर
दियो
ए डिउसँग हामी सबैजनाले खाइसक्यौँ।
पाद्यो भने मिठो नबने भनेछ हाम्रो आचार उपचारले हाम्रो गाउँमा
अब लु न अनुहारमा
अब यो धन्दा फेरि सुजना राईको नामको हो।
फुपूको बुढा। सही हो सही हो,
यो धन्दा गरेर टुई खाँदबारी
ओके छ नि।
औषधि, मम्मीको औषधि लिनु छ, रेडी भएर खाँदबारी जानुपर्ने छ।
दही पनि ल्याइदिनु तिमीलाई मैले 3 तारिक
ल आज यो रोमनले म भरे घरमा आउँदा होमवर्क सबै सकेको हुनुपर्छ। खेल्नु गएको रहेछ भने घरमा थिएनस् भने तेरो म पूजा गर्छु भरे।
अझै
होमवर्क सकेर जान्छु नि।
अह पारी भित्ता नजानु भनेर मम्मीले अहिलेसम्म कतिचोटि भनिसकेँ।
त्यो पारी बाँध्न नजानु।
अस्ति साथीले कुटेको याद छ कि छैन?
सेङ्गे जाने मम्मी जान्छ।
दिन्न म पनि एकछिन हेर्नु
होइन ऊ जाने भन्छ नि।
यसले लगाउँ भन्दा यो फेरि उसले त के के खर्च
दिन्न।
अँ मैले लगेँ भने त खाजामा मोमो आइसक्रिम के माग्दा म त
गरिहाल्छ नि, बेसरी खानु खोज्छ छ्या।
अनि अझ खेलाउने
बाटोमै।
ए साँच्ची एउटा आइस पप चाहिँ ल्याइदिनु चिसो।
खेलाउने ठुलो ठुलो पो माग्छ त, खेलाउने ठुलो ठुलो पो माग्छ त।
अन्त अन्त नि
डल्लै अहिले अनि कपडा राम्रो राम्रो या हुन्थ्यो भने नमान्ने, अहिले
मम्मी एउटा आइस पप चाहिँ ल्याइदिनु।
अनि हो त अनि थाहा रहेछ त तपाईँलाई नि।
छोराछोरी लानु हुँदैन खास त। मलाई पनि मेरो पनि यस्तो छ होला नि। आम्मा हो, हामीले एक 10,000 लगे भरे एक रुपियाँ पनि फर्किँदैन।
आज चाहिँ कति पैसा सक्ने?
लु है बाबै, लु है बाबै,
मोमो भन्छ, कट्टु भन्छ, अनि मेरो
ऊ यहाँ मान्छे यहाँ केही पनि दिएन भन्ने मान्छेहरू आइआइआई हुने गरी यहाँ
अझ मेरो साथी भन्छ, के भन्छ यो
घुँडा निदायो।
दिन्न मम्मी
बच्चाहरूले त।
भाँडाकुँडा
तुरीमा
क्या हो तुरीमा भनेको?
हामी छोरी मान्छे
यो खाने
फाटा पो बोल्दो रहेछ यो आन्टी त, फाटा पो बोल्दो रहेछ है।
अलि मिसाउने यसको मिसको त अलिकति मिसाउनुपर्छ त।
दिन्न, म पनि एकछिन भाँडाकुँडा धुँदैछु अनि रेडी भएर आइन्जेलसम्म
नमिसाइदिनु त, जे पाइदिए खाएर झन् मार्छ।
अनि माछा माछा छ क्या
ए दिनु
हो यो अब लु, अब यो मान्छे धारामै सुत्छ है अब। लु
सुते के भयो त तँलाई? तेरो निन्द्रा सुताइदिनु
ल
हो हो
न
बस मेरो छोरी ठुलो ठुलो जागिर होस्, सधैँभरि खानु पाओस्।
हो ए अर्का छोरीलाई त कहाँ भन्छ त मेरो छोरी, अरे उसको छोरी ठुलो मान्छे।
अनि छोरी आफू होइन र अहिले मारिदिन्छ गुन्डी मुन्डी गरेर यसो धेरै कुरा।
ओए गुन्डी गुन्डी
दिन्न मम्मी
गुन्डी मुन्डी गरेर मार्छ अरे।
धन्यवाद मेरो चेलीहरू यस्तो खुवाउँदा मलाई धन्यवाद।
खुसी लाग्छ।
दिन्न।
खुसी भएर मेरो सबै चेली त हो नि, मिठो खाने राम्रो लाग्ने।
अब धन्दा गर्छु। धन्दा गर्ने ठाउँ यहाँ छ, मेरो धन्दा यहाँ छ, म धन्दा गर्नु जाने। फाइनली म चाहिँ धन्दा पनि सकेर रेडी पनि भइसकेँ। अब म चाहिँ खाँदबारी जान आँटेको।
म नाचिदिउँ त।
मेरो छोराले बिचरा अघि जाडो भएर हेर्नु न त्यहाँनिर कुम्लो बोकेर आएको थियो। ज्ञानी भएर बस्दै गर्नु, म केक ल्याइदिन्छु हस्।
मलाई चाहिँ के ल्याइदिने?
पारीभित्र नजानु है। के अरे
मलाई चाहिँ के ल्याइदिने?
के ल्याइदिनु मैले?
मलाई के भयो?
के ल्याइदिनु त नि?
चाहियो त मलाई पनि।
मै सानो नानीमा सानो नानीले मिठाई माग्दैछ बजारको कोसेली।
मिठाई चाहियो है, मिठाई, मिठाई ल्याइदिनु है, मिठाई।
औ ज्ञानी भएर बस्नु है, होमवर्कहरू सक्नु हस्। म गएको, म आइहाल्छु, धेरै बेर लाउँदिनँ। मैले चप्पल लगाएको छु, अनि कालो सुरुवाल छ, अनि यो रातो कुर्ता, व्हाइट कलरको सल, अनि मेरो अल टाइम फेभरेट ब्याग, अनि थोरै सनस्क्रिन। डिस्टर्ब गर्यो क्या कुखुराले। थोरै सनस्क्रिन, थोरै लिपस्टिक लगाएर लागेँ म। अब त्यो दाइलाई फोन गर्ने, कहाँ आइपुग्नु भयो, औषधि ल्याइदिनु हुने दाइ कहाँ आइपुग्नु भयो, उहाँलाई फोन गर्ने। अनि चाहिँ हामी के भनेको नि मैले फोन गर्छु, अनि कहाँ आइपुग्नु भयो।
अब ढिलो ढिलै गएको छु, आइपुग्नु होला भन्ने आश छ। छिछिमिरा तपाईँहरूकोतिर चाहिँ यस्तो किरालाई के भन्नुहुन्छ? कता हौ, मेरो जिउमा लाग्यो। के भन्नुहुन्छ यस्तो किरालाई तपाईँहरूले चाहिँ? उड्यो ऊ, के भन्नुहुन्छ यस्तो किराहरूलाई तपाईँहरूले? हाम्रोतिर चाहिँ छिछिमिरा भन्छौँ। कति धेरै जिउभरि लाग्यो। अरे घाम लागेर कस्तो राम्रो भयो, घाम लाग्यो घमाइलो, जता हेरे पनि हाम्रो घरै रमाइलो। कस्तो राम्रो देखिएको। ओह, तर घाममा हिँड्नु चाहिँ साह्रै नमजा। तर म आज टेम्पू चढ्दिनँ, हिँडेरै जान्छु, हिँडेरै आउँछु। ऊ माथिको उ त्यो चाहिँ लरेबर, हाम्रो निनी ऊ तल घाँस काट्न जान आँट्नु भएको रेडी। कस्तो राम्रो देखिँदो रहेछ हाम्रो घर यहाँबाट। हस्, यहाँ पनि रहेछ कति धेरै छिछिमिरा। हस्, मोबाइलमा त राम्रो देख्दैन, कति धेरै उडिरहेछ छिछिमिरा भुइँभरि। पहिलातिरको मान्छेहरूले त पकाएर खान्थ्यो अरे, यस्तो कसरी पकाएर खान्थ्यो म चाहिँ सक्दिनँ, तर मान्छेहरूले चाहिँ बनाएर खान्थ्यो अरे भन्ने सुन्या हो।
ए यहाँ आएको ठ्याक्कै 2:30 होला, 5 बज्न लाग्यो, अझैसम्म औषधि आइपुगेको छैन। पर्खिँदा पर्खिँदा वाक्क दिक्क प्यात्त भइसक्यो। के हो त्यो छोरी?
करेला भन्नु न।
भोक लाग्यो क्या यसलाई पनि पक्का र त भाँडा कोट्याउँदैछ।
अँ उही जाने हो।
म यहाँ बहिनीको कोठामा आएर बसेको ठ्याक्कै अहिले कति घन्टा, 2:30 बजे भनेपछि 5 बज्न लाग्यो। कति भयो? 3 4 5 3 घन्टा जति भएछ।
4:30 भयो ठ्याक्कै, 2.5 घन्टा 3 घन्टा।
अनि अझै आइपुगेको छैन, अझै कति टाइम लाग्छ थाहा छैन। भोक लाग्यो हो खासमा भन्नुपर्दा चाहिँ। अब खाजा खान जाने, खाजा किन्दै केटी मलाई नि।
किन्दै आएन हौ अहिले त,
छोरी
मसँग त पैसै छैन।
छोली, यो हाम्रो पुन्चुरी छोरी हो, ऊ मोबाइल हेर्दैछ।
के गरेको तिम्रो फेल ब्यागहरू पनि
आऊ देमा बुइ बुइ बाबा सुई सुई, देमा बुइ बुइ बाबा भएकोमा सुई सुई। ल छोरी हेलो भनिदेऊ न, नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ त छोरी, नमस्ते।
मुख धोइदिन्छु ल म त्यसको।
ओहो उता मोबाइलमा हेरे ल, मोमोमा हेरे ल, छिटो ल छिटो ल।
तिम्रो भ्लग हो?
चुप चुप अरे, चुप पो भन्छ त छोरी त।
च्यानलको नाम चाहिँ के छ? खै म यहाँ मुख धोइदिइहाल्छु।
अब हामी चाहिँ खाजा खान जाने।
क्लिप काटेर लाउन आउँछ हो? क्लिप काटेर हाल्न आउँछ?
अँ ल छ छोरी, रिस उठ्यो ल तेरो छोरीलाई।
उठिरह।
मलाई हेरेको होला, मलाई हेर्दैछ बच्चाको भनेको होला बिचरा। उसको आमाले लडाइँ लडाइँ मुख धुँदैछ खुसी।
लु उठ, हजुर लु उठ, उठा त सुन।
आऊ लु पुतली जाउँ, हाम्रो पुतली हिँड्ने है। अब लु हिँड है पुतली, लु हिँड न लु।
लु मुख नदिइ नि।
औ छोरीलाई आऊ, मुख धोइदिनु भयो मामुले। फेरि नमस्ते गर्दै छोरी, फेरि नमस्ते नमस्ते
नमस्ते गर्दा गरिसक्यो।
नमस्ते गर्दै फेरि लु हिँड्ने हिँड्ने। काइ काइ पिपी पाए छोरी। ऊ मम्मीसँग मम्मीसँग
यहाँ त फोहोर थिएछ नि त हौ।
हो त, हो त भेषमा फोन।
समाउ भरे क्या
ए लु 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 अलि हाँसेको नक्कलीलाई त। हजुर, हाम्रो घरको सबैभन्दा सानी सानी सदस्य यी मोटी परिन रैनी, हाम्रो ज्वाइँ पर्नुभयो तामाङ, त्यही भएर मिस्त्री। यहाँ हेर छोरी, यहाँ पर्खिँदा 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 गरियो, औषधि आइपुगेन, किनभने गाडी बिग्रेर गाडी वहीँ बस्यो अरे, त्यही भएर सामान आइपुगेन। त्यही भएर म चाहिँ अब घर जाने। नानीले केक मागेको छ, केक लगेर जाने। अब औषधि चाहिँ लानु मैले पाइनँ, गाडी बिग्रेर गर्दा भोलि मात्रै आउँछ अरे औषधि। अहिलेको लागि चाहिँ मैले दुखाइ कम गर्ने औषधि मात्रै लगेर गएँ। यो ब्ल्याकवाला,
दुईटा
अँ दुईवटा हुन्छ। अब औषधि चाहिँ पाइनँ, छोराको लागि केक चाहिँ बोकेर घर जाने। अब औषधि भोलि मात्रै आउँछ अरे, भोलि भाइलाई लिनु जाउँ भनेर भाइलाई पठाइदिन्छु, म आउँदिनँ। के साह्रो केले खायो दिनभरि 2:30 बजी आइपुगेन, बस्ता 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 गरेर अब घर जाने। अहिले चाहिँ मैले मम्मीको लागि दुखाइ कम गर्ने औषधि मात्रै लिएँ, त्यो भएर लिनँ, भोलि त औषधि आइपुग्छ। अब घर जाने हिँड्दै हिँड्दै फेरि। फाइनली म चाहिँ अहिले चाहिँ घर आइपुगेँ। अनि मेरो छोरा चाहिँ भारी हतार हतार कोटाल्दैछ के ल्याइदियो भनेर। उसको डिमान्ड अनुसार मैले अघि ल्याइदिइसकेको छु उसलाई के चाहिएको छ भनेर। तर त्यो एउटा मुमाको, एउटा तिम्रो है। अनि त्यहाँदेखि मैले फुलको बिरुवा पनि मागेर ल्याएको छु, यहाँ सानो सानो छ तर फुलको बिरुवा पनि मागेर ल्याएको छु। अनि यहाँ फुलहरू बुन्नको लागि मैले धागो पनि किनेर ल्याएको छु। अनि अब मैले बुन्न चाहिँ सक्छु सक्दिनँ मलाई थाहा छैन, बुन्छु भनेर धागो चाहिँ किनेर ल्याएको छु, थाहा छैन। हिँड्दै हिँड्दै घर आइपुगेँ। ठ्याक्कै अहिले 6:30 बजे छ। अब खानापिना पकाउनु पर्छ होइन, रात पऱ्यो, अब खानापिना बनाउनु पर्छ। र आजको लागि चाहिँ यति नै, फेरि अर्कै यस्तै उस्तै भ्लग लिएर आउनेछु। त्यतिन्जेलको लागि take care, bye bye, thanks for watching.